महारानी बलिराजकी छोरी
महारानी बलिराजकी छोरी
दुध पिलाई मुक्त भइन् कृष्णजीलाई हेरी। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। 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 बाँसको डोली माथि चढी सेतो वस्त्र ओढी,
बाँसको डोली माथि चढी सेतो वस्त्र ओढी,
जानु पर्छ एक दिन घर संसार छोडी। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए।
कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। हरे ठोल्या पुतना मार्दिए।
दाजुभाइ मिलिकन श्मशानसम्म जान्छन्,
दाजुभाइ मिलिकन मसानसम्म जान्छन्,
सुन चाँदी भए जति फुकालेर लान्छन्। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए।
हरे ठोली पुतना मार्दिए।
खाली हात जन्म लिई खाली जानुपर्छ,
खाली हात जन्म लिई खाली जानुपर्छ,
राम नाम जपेदेखि रामकै ठुलो भन्छ। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए।
हरे ठोली पुतना मार्दिए।
नारायणको नाम ठुलो यो संसार तार्ने,
नारायणको नाम ठुलो यो संसार तार्ने,
आजैदेखि राम बोलौ मनै शान्त पार्ने। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए।
हरे ठोली पुतना मार्दिए।
वृन्दावनमा गाई चराउने कृष्ण बलराम,
वृन्दावनमा गाई चराउने कृष्ण बलराम,
सोह्रै अक्षर पूर्ण मन्त्र हरे राम। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए।
कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। हरे ठोली पुतना मार्दिए।
कति फुल फुले कठै आखिरमा सुके,
कति फुल फुले कठै आखिरमा सुके,
कस्ता कस्ता धनी मानी माटा मुनि लुके। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। कृष्ण सानैको थिए छोरी पुतना मार्दिए।
कृष्ण सानैको थिए छोरी पुतना मार्दिए। हरे ठोली पुतना मार्दिए।
यसरी सम्पूर्ण गोकुलवासीले भगवान कृष्ण अत्यन्त सानो भइबक्सिन्थ्यो, तर यत्रो डरलाग्दो स्वरूप भएको पुतना नाम गरेकी राक्षसीलाई समाप्त गर्न सक्नुभयो। धन्य धन्य कृष्ण, हे जगतका आधार, हे त्रिलोकीनाथ, हजुरलाई कोटि कोटि प्रणाम भन्दै सम्पूर्ण देवता लगायतका गोकुलवासीले स्तुतिगान गर्न लाग्नुभयो। भने यता माता यशोदा चाहिँ आत्तिएर, ओहो मेरो बाबा कसो राक्षसीले समाप्त गरेनन् भनेर काखमा च्यापेर हत्तनपत्त दौडेर आउनुहुन्छ र सातो बोलाउन थाल्नुहुन्छ, मेरो बाबालाई चाहिँ सातो गयो होला भन्दै गाईको पुच्छरले गौतमा चोपेर अव्याधजङ्ग्रणी मणिमास्तव जन्मथोरु यज्ञोच्युत कटितटं जठरं हयास्य हृत्केशवस्तदुरैशयनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरुक्रमैश्वरः कम्। हे बाबु, तिम्रो चारैतिरबाट परब्रह्म परमेश्वर भगवानले रक्षा गरिबक्स्योस्। अजन्मा भगवानले चरणबाट रक्षा गरून्, मणिमान भगवानले घुँडाको रक्षा गरून्, यज्ञ पुरुष भगवानले जङ्घाको रक्षा गरून्, अच्युत भगवानले कम्मरको रक्षा गरून्, हयग्रीव भगवानले पेटको रक्षा गरून्, केशव भगवानले हृदयको रक्षा गरून्, ईश्वर भगवानले वक्षस्थलको रक्षा गरून्, सूर्य भगवानले कण्ठको, विष्णु भगवानले बाहुको, उरुक्रम भगवानले जङ्घाको लगायतका यस्ता विभिन्न प्रकारका भगवानका स्वरूपहरूले तिम्रो रक्षा गरून् बाबु। तिमीलाई यस्ता राक्षसी शक्तिहरूले केही पनि गर्न नसकोस् भन्दै अनेक प्रकारबाट माता आत्तिँदै सातो बोलाउन लाग्नुभयो र आफ्नो बालकलाई नियमित रूपमा लालन पालन गरेर रहन लाग्नुभयो। यसरी दिन बिते, रात बिते। भगवान कृष्णचन्द्रले सातौं दिनको दिनमा, आफू जन्मेको सातौं दिनको दिनमा पुतना नाम गरेकी राक्षसीलाई समाप्त गर्नुभएको थियो। आज भगवान कृष्णचन्द्रलाई सुताइएको ठाउँमा भगवानले करवट बदल्नु भएछ अथवा कोल्टे फेरिनु भएछ। नन्द बाबाको अब कामै के थियो भने 24 घण्टा कृष्ण भगवानको वरिपरि घुमिरहने, भगवान कृष्णले के के गर्नुहुन्छ त्यो दिव्य लीलाहरू दर्शन गर्ने त्यस्तो कर्म थियो। आज भगवान कृष्णले करवट बदल्ने बित्तिकै नन्द बाबाको हर्षको सीमा रहेन। यशोदा यशोदा, आज कृष्णले करवट बदल्यो, आज उत्सव गर्नुपर्दछ भनेर सम्पूर्ण ऋषिमुनिहरूलाई बोलाएर, ब्राह्मण देवताहरूलाई बोलाएर फेरि उत्सव गर्न लाग्नुभयो। उत्सवमा ब्राह्मणहरूलाई जति वस्तुहरू प्रदान गर्नुपर्ने हो सारा कुरा प्रदान गर्नुभयो। ब्राह्मणहरूले पनि स्वस्ति वाचनका मन्त्रहरूद्वारा भगवान कृष्णलाई आशीर्वाद प्रदान गर्दै अत्यन्त हर्षित हुँदै नन्द बाबालाई पनि आशीर्वाद प्रदान गर्दै त्यहाँबाट हिँड्नुभयो। अब माता यशोदा बालक चाहिँ नि भोकायो होला भन्ने विचार गरेर स्तनपान गराउँदै हुनुहुन्थ्यो। यसो मुखमा हेरेको त भगवानले हाई गरिदिनु भयो, मुख बाउनु भयो, त्यहाँ त तीन लोक 14 भुवन, तीन लोक 14 भुवन देखेपछि आत्तिएर आमाले आँखा बन्द गर्नुभयो। खम्रोदशी ज्योतिरनीकमासा सुरेन्दु भन्ने श्वसनाम्बुदिश्च दीपानगास्तदुहितर्वनानि भूतानि यानि स्थिरजङ्गमानि। भगवानको सम्पूर्ण जुन वास्तविक स्वरूप हो, विराट स्वरूप, मुखमा नै विश्व ब्रह्माण्ड, तीन लोक 14 भुवन, ग्रह नक्षत्र तारा सारा कुरा देखेपछि के देखेँ यो भनेर आत्तिनुभयो र आँखा बन्द गर्नुभयो। आमा आत्तिनुभयो भनेर भगवानले फेरि त्यो आफ्नो सम्पूर्ण मायालाई समेट्नुभयो। यस घटना 10 दिनको घटना थियो। पुतनालाई मार्दाखेरि 7 दिनको हुनुहुन्थ्यो भगवान। अब आज नामाकरण संस्कार गर्ने दिन भयो, 11 दिनको दिन। 11 दिनको दिनमा गर्ग गुरु गर्गाचार्य जो यदुवंशीहरूको कुलगुरु हुनुहुन्थ्यो, भगवान कृष्णको र बलरामजी महाराजको नामाकरण गर्नको निमित्त नन्द बाबाको गोकुलमा आउनुभयो र नन्द बाबाले स्वागत सत्कार गर्नुभयो, उचित आसन प्रदान गर्नुभयो। हे गर्गाचार्य, हजुरको दर्शनले म कृत्य कृत्य भएँ। आज हजुरको आगमन नै मेरो लागि अत्यन्त खुसीको चाहिँ वातावरण छाउने भएको छ। हजुरको आगमनले म अत्यन्त हर्षित भएको छु। यी बालकहरूको नामाकरण संस्कार गर्नुपर्ने, अब हजुरले संस्कार गरिबक्स्यो भने त कंसको त सिधै दृष्टि यही बालकमा पर्छ, किनकि हजुर यदुवंशी कुलगुरु, यदुवंशीहरूको कुलगुरु भएको हुनाले हजुरले नामकरण संस्कार गर्ने बित्तिकै यही नै हो वसुदेव र देवकीको पुत्र कृष्ण भनेर असुरहरूले आक्रमण गर्नेछन्। के गर्ने होला भन्दा किन आत्तिनुहुन्छ? असुरहरूले खोज्ने भनेको महलमा, घरका चोटा कोठामा हो, किन आत्तिनुहुन्छ? हामी गाईगोठमा गएर नामाकरण संस्कार गरौँला भनेर गर्गाचार्यले भन्नुभयो। त्यही गाईगोठमा गएर नामाकरण संस्कार भयो। भगवान कृष्णचन्द्रलाई पहिलोचोटि स्नान गराइयो गौतद्वारा। भगवान कृष्णको नामाकरण संस्कार भयो गाईगोठमा। भगवान कृष्णचन्द्रले मन पराउने गाई, बाछाहरू, गोठालाहरू भगवानले मन पराइबक्सिन्छ। अब यहाँ गर्गाचार्य भन्नुहुन्छ, अयं हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणै आख्यासते राम इति बलाधिक्याद बलं विदुः। अयं हि रोहिणी पुत्रो, यी रोहिणीको पुत्र जो हुन्, रामायण सुहृदो गुणै, सम्पूर्ण चराचर जगतलाई आफूतिर आकर्षित गर्दै सबैलाई हँसाउने, खुसी तुल्याउने भएको हुनाले यिनको नाम राम भनेर राख्नेछौँ। किनकि रमन्ते योगिनन्ते इति राम, सम्पूर्ण प्राणीहरूको हृदयमा बसेर आनन्दपूर्वक रमाउने जो गर्नुहुन्छ उहाँलाई राम भनिन्छ। त्यसकारण यिनको नाम राम रहनेछ। बलमा सबैभन्दा बलवान भएको हुनाले यिनको नाम बलराम रहनेछ। हलो अत्यन्त प्रिय हुने भएको हुनाले हलधर रहनेछ। अब देवकीको गर्भबाट यशोदाको गर्भमा स्थापित गरेको हुनाले आकर्षण खिचेर, सङ्कर्षण खिचेर, माता देवकीको गर्भबाट खिचेर माता रोहिणीको गर्भमा स्थापित गरेको हुनाले यी बालकको नाम सङ्कर्षण रहनेछ भनेर बताउनु भयो। भने यो अलिअलि रातो, अलिअलि पहेँलो, अलिअलि कालो रङको जुन यो बालक छ यिनको नाम चाहिँ कृष्ण रहनेछ। किनकि भगवान कृष्ण सम्पूर्ण रङलाई स्वीकार गर्नुहुन्छ। जस्तो सुकै भावले भगवानको पुकार गरोस्, गाली गरोस्, प्रेम गरोस्, अर्पण गरोस्, तीर्थ गरोस्, व्रत गरोस् अथवा विभिन्न प्रकारका कर्म गरोस्, जस्तो सुकै कर्म गरेर कृष्ण नाम उच्चारण गरे पनि भगवानले स्वीकार गर्छ। त्यसकारण जस्तो सुकै तरिकाबाट भगवानको आराधना गरे पनि भगवान प्रसन्न हुने भएको हुनाले यिनको नाम कृष्ण रहन्छ। अर्को कुरो, कृष्ण भनेको आकर्षण गर्न सक्ने शक्ति। कृष्ण भनेको कृष्ण धातु, आकर्षणीय धातु भन्दछ। आकर्षण गर्न सक्ने शक्ति रहन्छ। सम्पूर्ण चराचर जगतलाई, लोकलाई आफूतिर आकर्षण गर्न सक्ने भएको हुनाले यिनको नाम कृष्ण रहनेछ। रङमा अलिअलि कालो कालो भएको हुनाले यिनको नाम कृष्ण रहन्छ। अब कसरी चाहिँ खिच्नुहुन्छ त भगवानले सम्पूर्ण व्यक्तिलाई आफूतिर भन्दा, परमाणुको कृष्ण अणु कृष्ण, अणुको रूप परमाणुको रूप धारणा गर्ने र सबैलाई आफूतिर आकर्षित गर्ने, अर्थात् आत्माको रूपमा रहेर सम्पूर्ण जीवलाई सञ्चालन गर्नुहुन्छ र यी जीवहरूलाई आफूतिर आकर्षित गर्नुहुन्छ परमात्माको स्वरूपमा रहेर। त्यस्ता परमात्मालाई कृष्ण भनिन्छ। र यस्तो किसिमबाट कृष्ण र बलरामजी महाराजको नामाकरण संस्कार भयो। अब भगवान दिनदिनै वृद्धि हुन थाल्नुभयो। अब बामे सर्ने घुँडाको बलले हिँड्न लाग्नुभयो। अब त्यसैमा भगवान कृष्णको दिव्य दही चोर्ने, ठेकी फोर्ने जस्ता लीलाहरू प्रारम्भ हुन लागे भन्ने सम्मका प्रसङ्गहरूका साथमा अब साँझ पनि परिसक्यो। हामीले यही नै विश्राम गरौँ। अब भोलि यो कथालाई निरन्तर रूपमा अगाडि बढाउँदै दिव्य भगवानका दिव्य कथाहरूलाई हामी श्रवण गर्नेछौँ। आरती गरौँ, पुष्पाञ्जली दिउँ। श्री हरे नमः।
मधुराक्रिया बलुवाक्रिया बुध मनोसिधुना वायसना तव कदामितं तव दधिगणं कपिवेडितं कर्मसापवन कुह कनो मनं क्षोभयन्ति।
चलित धेमा परि चरण पमरे परया ध्यान सुरत वर्धनं शोकनाशनं सुरत अटितयद अनानि।